आमा, हजुरआमा जिम गर्नु भएको?
अनि के त, नत्र शरीर कसरी मेन्टेन गर्ने? नत्र तँ जस्तो भइहाल्छु नि।
त्यही भएर त म सोच्दैछु नि, हजुरआमा यत्रो उमेरमा पनि यति राम्रो र फिट कसरी हुनुहुन्छ भनेर।
फिट त म जिमले नै भएको हो, राम्री चाहिँ भगवान्ले बनाएर पठाएको।
अनि यति राम्री हजुरआमाको नाति लिखे चाहिँ कहाँ होला?
भित्र भान्सामा तरकारी केलाउँदै होला।
एकचोटि बोला।
बोला न, तर एकचोटि बोलाएर के सुन्छ त्यसले, दुई तिनचोटि नै बोला।
हस्। लिखे? आमा लिखे भन्यो भने त मार्छ। सयन, सयन।
के भयो?
आमा, तँ त मेरो देवर बाबु हो नि, मैले त तेरो दाइलाई बोलाएको।
दाइ अहिले बिजी, खाना पकाउँदै हुनुहुन्छ। दाइलाई भेट्ने भए 10:30 बजे आउनु।
आमा, 10:30 बजे चाहिँ किन नि?
त्यति बेला दाइको भाँडा माझ्ने टाइम हुन्छ, भाँडा यहीँ बाहिर बसेर माझ्नुहुन्छ नि त, त्यही भएर।
ऊ आइहाल्यो नि।
कहाँ तपाईँ बाहिर आएको, खाना बनाउनु जानु।
हेर त कस्तो छ।
रातो छ, यही देखाउनु मुन्टे कि त बिहान बिहान
जे पाए नभने, म तसँग 1000 रुपियाँ माग्न आएको, खै त छिटो।
राख्न दिएछस् कि तेरो काका हो म? सरले पैसा माग्न आउँछ यार।
हुनेवाला पै त हो नि। र अर्को कुरा, यो साउन महिनाभरि माछा मासु छोडेर तेरो नामको व्रत बस्दैछु, त्यही भएर चुरा लाउन पैसा माग्न आएको। मेहेन्दी त लगाइसकेँ, अब चुरा लाउन बाँकी छ। मैले व्रत बस्यो भने तेरो आयु बढ्छ रे क्या।
तैँले व्रत बसेमा मेरो आयु लामो हुने भए बस्न त बस, मेरो हजुरआमा के जान्छ।
त्यसो भए पैसा दिएर पठा नि त।
त्यही त।
के दे त, व्रत बस्न सक्छस्, चुरा लाउन चाहिँ सक्दिनस्?
अनि आफ्नो बुढाको पैसा लाउनु पर्छ रे क्या।
सरी, अहिलेसम्म म जवानै छु, बुढो भयो भने सोचौँला। अहिले त जा, मेरो भात डढ्न लाग्यो।
लोभी!
Thank you and get out.
हजुरआमा छ नि, तपाईँको कान्छी नातिनी बुहारीले पनि मेरो नामको मेहेन्दी र चुरा लगाएको कस्तो हेर्न मन छ मलाई।
ल ल हेर्न त जा।
Thank you हजुरआमा।
Welcome.
बुझ के गरे?
एउटा कुरा भनौँ।
के कुरा?
तेरो दाइ होइन म, भाइले थर्काउने बित्तिकै लुत्रुको पर्न। खोइ मेरो पैसा सिक, नत्र
नत्र के गर्छस्?
गाला फुट्ने गरेर पड्काइदिन्छु, पड्काम।
पड्काइसकेर पड्काम भन्छ यार। भक, तिमी दुईजनालाई मैले जानेछु।
के गर्छस्?
के गर्नु नि, ल तेरो 1000 रुपियाँ।
अनि बाँकी
कति थियो? 22,000 होइन? भन्ने बित्तिकै कहाँबाट दिनु यार, हजुरआमालाई भनेर मागेर दिउँला नि।
अब म बल्लुको नाम लेख्छु।
No, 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 no.
के गर्नुभएको माइजू?
चुरा र मेहेन्दी लगाएको तपाईँको मामाले मेहेन्दी ल्याइदिनु भएको रहेछ, तपाईँ पनि लाउनु।
होइन माइजू, होस् पछि लाउँछु म।
त्यहाँ हेर्नुहोस् त, मेहेन्दीको रङ कति गाढो बसेछ मेरो हातमा। जाउँ, म धारामा पखालेर देखाउँछु तपाईँलाई।
खोइ मेहेन्दी माइजू, मेहेन्दी लागेन त।
त्यो बल्लुको मुख मात्रै छुचो भनेको त आज आएर थाहा पाएँ मन पनि छुचो रहेछ। अलिकति पनि मेहेन्दी लागेन। म त्यसलाई छोडेर अन्त्य पो लगाइदिन्छु।
पुतली, म यो गोबर माइली गाई कहाँ पुर्याइदिएर आउँछु है। भान्सा चोख्याउनु छ अरे, अनि आउँदाखेरि तँलाई म मेहेन्दी ल्याइदिन्छु है।
हजुरआमालाई तर्साइदिउँ भनेको आफै तर्सेँ।
तैँले तर्साउनुला हो कि पैसा टप्काउनुला मलाई थाहा छैन।
हेर्नु न हजुरआमा, तपाईँले दिएको 1000 रुपियाँ थियो नि, हरायो भने अब म मेरो जानुलाई चुरा कसरी किनिदिनु? त्यो भएर माग्न डर लाग्यो, त्यो भएर यसो मायाले चोर्न खोजेको।
ए माग्न चाहिँ लाज लाग्ने, चोर्न चाहिँ लाज नलाग्ने, फुक्क तेरो बुद्धि।
बिस्तारै थुक्नु न, पुरै छिटो आयो।
थुकेपछि छिटा त पर्छ नि।
त्यसो भए फेरि 1000 रुपियाँ दिनु न। अब यो 1000 रुपियाँ जसरी पनि त्यो च्याङबा र हाउडेबाट मैले बचाउनु पर्छ।
ल्याइस् पैसा?
छैन।
के छैन भनेको हामीले देखिसक्यो, पैसा छिटछिट।
नै एकछिन,
अनि बाँकी कहिले दिन्छस् नि?
यो त बल्ल बल्ल ल्याएको, बाँकी पछि दिन्छु। यो कुचीसँग होला नि यार मेहेन्दी र चुरा त। के छ मेरो हुने होला भाउजू?
हातमा चुरा र मेहेन्दी छ मेरो देवर बाबु। है त, कस्तो गाढा मेहेन्दी बस्यो नि। तेरो दाइले कस्तो माया गर्दो रहेछ मलाई।
आमा, तपाईँ त कस्तो भाग्यमानी है। थाहा छ, तपाईँ जस्तै सबैजना यसरी नै खुसी हुन पाएको भए कति रमाइलो हुन्थ्यो होला है।
आमा, को छैन र खुसी?
तपाईँको आफ्नै हुनेवाला देउरानी बिचारीको हात अहिलेसम्म खाली छ। मेरै हातले दिएको मेहेन्दी र चुरा लाउँछु भनेर यत्तिकै बसिरहेको थिएँ।
अनि लगेर दे नि त।
हुनु पऱ्यो नि पैसा, कसले दिन्छ र म बिचरालाई पैसा?
हजुरआमासँग माग्न दिइहाल्नुहुन्छ नि।
दिन्छन् ती हिटलरले, एक नम्बरकी कन्जुस छिन् ती बुढीमाउ। उस्तै पऱ्यो भने दिने त होइन, लिएर चाहिँ हिँड्छिन्। एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नु। के गरी त्यो बुढीमाउ यता आयो भने सबै सामान लुकाउनु, आँखा झिमिक्क माल गायब गरिहाल्छिन्। हेर्नु न हजुरआमा, के त भनिदिइरहेछ भनेर यत्तिकै जिस्काएको त साँच्चै पत्याएर भने।
ल चिया मिठो रहेछ।
फर्स्ट टाइम हजुरआमाले यसरी पड्काउनु भयो।
यस्तो पनि मेरो हुनेवाला देवर चाहिँ।
Thank you.
के गरेको? के हो यो सब?
हेर न, उहाँले मलाई चुरा अनि मेहेन्दी ल्याइदिनु भएको। कस्तो छ मेरो मेहेन्दी?
राम्रो छैन। यो मेटो, यो इरेजरले मेटो, यो चुरा फुकाला फुकाला।
के गरेको? यति मायाले ल्याइदिएको कसरी फुकाल्छ? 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 कसरी फुकाल्छ? कसरी फुकाल्छ?
मलाई त कस्तो रिङ्गटा लागिरह, ढल्छु कि क्या हो?
ढल्दैनस् ढल्दैनस् नाति।
साला तेरो पैसा तिर्न नसकेर तैँले मेरो गर्लफ्रेन्डलाई उछ्टन खोजे होला होइन?
तिमी कुरै नबुझिकन जे पाइ त्यो नबोल त। उहाँले मलाई बहिनी सोचेर सबै ल्याइदिनु भएको हो।
बहिनी
हो त, जे पनि गाउँको चेलीबेटीको इज्जत त गर्नु पर्यो नि।
तैँले साँच्ची भने हो?
होइन जिस्केको।
मलाई थाहा थियो कि यसले नाटक गरे भनेर। फुर्को त्यो चुरा र मेहेन्दी फुकाल त।
कस्तो मान्छे कि तिमी, केही कुराको विश्वास लाग्दैन?
लाग्दैन, त्यही माथि यो हाउडेको विश्वास नेभर।
ज्यान मात्र ठुलो हो, दिमाग भने कमलाको टाउको भन्दा पनि सानो छ। जान्दा भित्र माइजूले यसको फेभरेट खिर बनाउनु भएको छ। जा।
अझ त दिनै खराब छ यार।
ओइ नालायक,
सेम टु you.
यहाँ आइज, पख म आउँछु।
आउँदिन।
त उल्लु गधा पाजी, गोबरको किरा, सडेको आलु, गनाउने मुला।
पुग्यो बाजे तपाईँको गाली?
छैन, सेन्सर नलाग्ने भए तँलाई अरू फोहोरी गाली पनि दिन्थे।
अनि म चाहिँ के हेरेर बस्थेँ? बुढो मान्छे पनि नभनेकन समातेर सिधै त्यो सिन्ने घाँडीमा फालिदिन्थेँ।
आफ्नै हजुरआमाको इज्जत नगर्नेले अरूलाई कहाँ इज्जत दिन्थिस् त?
म इज्जत दिने होइन, लिने गर्छु। तिमीहरू पनि लिऊ।
बचाउ, छोड छोड छोड, बचाउ बचाउ बचाउ।
बचाऊ बचाऊ रे, काम छैन मेरो यो बुढाको इज्जत लुट्न।
ए मेरी सासु आमा, म पानी लिएर आउँछु है। के गरेको नि बुहारी भन्ठाने होला होइन म? छोरी हो छोरी, यो घरको नपत्या हेर्नु। मै छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भन्ने कम्मर दुख्ने बानी, बसी बसी भरौँ भन्ने घैला भन्दा सानी, मै छोरी सुन्दरी। के भयो ओथारो भुसा जस्तो गयो पानी लिन।
सुन्न।
सुन्दिनँ।
सुनिदिनुहोस् न, बिचारीलाई कस्तो सुनाउन मन लागेर आएको रहेछ।
अहिले यसले मलाई यहाँ हग्दे भन्छ, हग्दियो?
छि, त्यस्तो त नगर्नु।
हस्, तपाईँले भने त मानिहाल्छु नि।
तँलाई थाहै छैन, त्यो कुशलले छ नि हजुरआमा र त्यो बुढी त चोर्नी हो, जता पनि चोर्दै हिँड्छ भनेर भन्यो। त्यो सुनेर हजुरआमाले कस्तो चित्त दुखाउनु भयो।
त्यही भएर पो हजुरआमा झोक्राउनु भएको। पख, त्यो गदालाई मैले जानेको छु। हजुरआमालाई यसरी ठुस्स परेर बसेको कस्तो नसुहाएको के। ओए, हजुरआमाको बारेमा त गाउँमा के भन्दै हिँड्छस्?
ल तपाईँको कानमा नि पुगिसक्यो, यत्तिकै जिस्केर भनिदिएको साँच्चै कहाँको कुरा कहाँ पुर्याइदिन्छ नि यार।
यस्तो कुरामा कोही जिस्किन्छ? कसको के चोर हिँड्नु भयो हजुरआमाले? हाम्रो हजुरआमा चोर बुढी हो, हामी चोर्नीको नाति हौ।
मैले भने त मैले यत्तिकै जिस्केर भनेको हो क्या। त्यही पनि के भयो त नि, कतिर पहाड खसेको छ र भूकम्प आएको छ र?
त्यस्तो केही भएको छैन, मात्रै मन दुख्या छ। तेरो बोलीबाट थाहा हुन्छ तैँले म प्रति कस्तो सोच्छस् भन्ने कुरा। यदि तेरो मनमा सम्मान हुन्थ्यो भने नि त्यस्तो बोल्दैन थिइस्, बुझिस्?
सरी क्या हजुरआमा, त्यो बोक्सीलाई फकाएर चुरा र मेहेन्दी माग्ने चक्करमा मुखबाट फुत्क्यो क्या।
एउटा कुरा याद राख, मुखबाट निस्केको शब्द र बन्दुकबाट निस्केको गोली कहिले पनि फर्किँदैन। मैले त तैँले जिस्केको भनेर चित्त बुझाउला, तर जसले सुने नि तिनीहरूले के सोचे होलान् भन् त?
आफ्नो हजुरआमाको त इज्जत नगर्ने मान्छेले अरूको के इज्जत गर्छ, यही भन्दैछन् गाउँले।
तँलाई लाग्दो सानो कुरालाई किन ठुलो बनाइरह होला भनेर। आज जति पनि विश्वमा युद्ध भइरहेका छन् नि, यस्तै सानो सानो कुराका शब्दहरूले गर्दै हुन्।
अहिले पनि त हाम्रो प्रधानमन्त्रीले बोलेको कुराले भारतीय मिडियाहरू कम बौलाइरहेछन्।
बोलीमा धेरै शक्ति छ तिखे। ल म त तेरो हजुरआमा भएँ, जे भने पनि भयो, त्यही ठाउँमा अरूलाई त्यसो भनेको भए के हुन्थ्यो ल भन् त?
खुट्टा काटेर मुखमा घुसाइदिन्थ्यो होला नि।
कोसित कहाँ कसरी बोल्ने भन्ने कुरा नि एकदमै ध्यान दिनुपर्छ। जिब्रोले गर्दा ज्यानले दुःख पाउँछ भन्ने कुरा सुनेको छ कि छैन?
सरी हजुरआमा, मैले तपाईँको चित्त दुखाएँ। अब मेरो ज्यान जाला, म कसैको कुरा काट्दिनँ, मलाई माफ गरिदिनु।
ठिक छ ठिक छ, ल सकभर अर्काको नराम्रो कुरा नगर्ने, सोचेर मात्रै बोल्ने कुरो बुझिस्?
त्यही भएर त भन्छन् नि, जिब्रोको गरिमा मिठो बोलीमा।
के के भन्छन् भन्छन्, चट म जान्छु।
अबदेखि कसैको कुरा नकाट है।
चुप जोकर। अँ मामा कहाँ पुग्नुभयो? ल्या कस्तो बिर्सेको क्या, त्यहाँ कसैलाई सोध्नु न हिटलर आमाको घर कहाँ भनेर भनिदिनुहुन्छ।
ऐ तैँले फेरि मेरो कुरा काट्या?
No, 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 no!